नमस्कार, यो आकाशवाणी हो। अब समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी G20 नेताहरूको 20औं शिखर सम्मेलनमा भाग लिनका लागि आज जोहान्सबर्ग पुग्नुहुनेछ। केन्द्रीय पर्यावरण, वन एवं जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले वैश्विक सम्पन्नता भेदलाई दूर गर्न वित्तीय सहयोग बढ़ाउने तत्काल आवश्यकता रहेको बताउनुभयो। कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, देशमा कुल खाद्यान्न उत्पादनमा 8% को रेकर्ड वृद्धि दर रहेको छ। बंगलादेशको अवामी लीग पार्टीले मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारमाथि 4177 हत्याको आरोप लगाएको छ। अनि मौसम विभागले आगामी 2 दिनसम्म अण्डमान र निकोबार द्वीप समूहहरूमा भारीदेखि अधिक भारी वर्षाको पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी G20 नेताहरूको 20औं शिखर सम्मेलनमा भाग लिनका लागि आज जोहान्सबर्ग पुग्नुहुनेछ। उहाँ 23 नोभेम्बरसम्म दक्षिण अफ्रिकाको जोहान्सबर्गको यात्रामा रहनुहुनेछ। उहाँको दक्षिण अफ्रिकाको यो चौथो आधिकारिक यात्रा हो। यसअघि उहाँले 2016मा दक्षिण अफ्रिकाको द्विपक्षीय यात्रा गर्नुभएको थियो अनि त्यसपछि वर्ष 2018 अनि 2023मा उहाँले दुई ब्रिक्स शिखर सम्मेलनमा भाग लिनुभएको थियो। जोहान्सबर्गमा हाम्रो संवाददाताले बताए अनुसार यस वर्ष कुनै विकासशील देशमा आयोजित भएको यो लगातार चौथो G20 शिखर सम्मेलन हो। शिखर सम्मेलनमा प्रधानमन्त्रीले G20 एजेण्डाहरूमा भारतको दृष्टिकोण प्रस्तुत गर्नुहुनेछ। प्रधानमन्त्रीले शिखर सम्मेलनको सबै तीन सत्रहरूलाई सम्बोधित गर्ने सम्भावना पनि रहेको छ। प्रधानमन्त्रीले G20 नेताहरूको शिखर सम्मेलन भन्दा अलग भारत, ब्राजिल, दक्षिण अफ्रिकाका नेताहरूको बैठकमा पनि भाग लिनुहुनेछ। श्री मोदीले जोहान्सबर्गमा कैयन नेताहरूसित द्विपक्षीय बैठक पनि गर्नुहुनेछ।
At the summit, Prime Minister Modi will put forth India's perspective on the G20 agenda. The Prime Minister is expected to speak in all the three sessions of the summit. On the sideline of G20 summit, the Prime Minister will attend India, Brazil, South Africa leaders meeting and also hold bilateral talks with several world leaders. India's High Commissioner to South Africa, Prabhat Kumar, said the Prime Minister's visit is a significant opportunity not only for the G20 but also further strengthening bilateral relations.
56औं भारतीय अन्तर्राष्ट्रिय फिल्म महोत्सव हिजोदेखि गोवामा शुरू भएको छ। यो 8 दिवसीय महोत्सव 28 नोभेम्बरसम्म चल्नेछ। भारत अनि विश्वभरिका फिल्म निर्माता, कलाकार अनि फिल्म प्रेमी एसियाको सबैभन्दा पुरानो अनि प्रतिष्ठित फिल्म समारोहमा एकत्रित भएको छ। यो फिल्म महोत्सव वैश्विक सिनेमा, सांस्कृतिक आदान प्रदान अनि नयाँ प्रतिभाहरूका लागि एक प्रमुख मञ्च हो। यस वर्षको संस्करणमा भारत र विदेशका समकालीन तथा क्लासिक फिल्महरूको प्रदर्शन, मास्टर क्लास अनि विशेष कार्यक्रमहरूको एक समृद्ध श्रृंखला सामेल छ। केन्द्रीय पर्यावरण, वन एवं जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले हिज स्वच्छ ऊर्जा अनुकूलनको वित्तीय पक्षलाई लिएर भारतको प्रयासहरू अनि अनुभवहरू तथा विकासशील देशहरू अघि आउने बाधाहरूको उल्लेख गर्दै अनुकूलन लक्ष्य बढ़ाउनका लागि आवश्यक उपायहरूको सुझाव दिनुभयो। ब्राजिलको बेलेममा तेस्रो संयुक्त राष्ट्र जलवायु सम्मेलन COP30 अवधि स्वच्छ ऊर्जा अनुकूलनमाथि बाकु उच्च स्तरीय संवादमा श्री यादवले वैश्विक सम्पन्नता भेदलाई दूर गर्न वित्तीय सहयोग बढ़ाउने तत्काल आवश्यकता रहेको बताउनुभयो। पेरिस सम्झौताको 10औं वर्षगाँठमा श्री यादवले सम्झौताको अनुच्छेद 7.6 को महत्वमा जोड़ दिँदै भन्नुभयो, वर्ष 2025 को रिपोर्ट अनुसार विकासशील देशहरूलाई स्वच्छ ऊर्जा उपायका लागि 2035 सम्म वार्षिक 310 अरबदेखि 365 अरब डलरको आवश्यकता पर्नेछ, जबकि हाल उनीहरूलाई लगभग 26 अरब डलर मात्र प्राप्त भइरहेको छ। श्री यादवले भन्नुभयो, विकासशील देशहरूलाई पूर्व अनुमानित व्यापक अनुदान आधारित अनि सहुलियतपूर्ण आर्थिक सहायता आवश्यक छ। उहाँले भन्नुभयो, हालको दरमा सार्वजनिक अनुकूलन वित्तलाई 2019को स्तरले दुई गुणा गरी 2025सम्म लगभग 40 बिलियन डलर पुर्याउने ग्लासगो जलवायु सम्झौताको लक्ष्य सम्भवत पूरा हुने छैन। उहाँले भन्नुभयो, बाकु सम्मेलनले बेलेम भविष्य योजनामा उल्लेखित जलवायु वित्तीय योगदानलाई 1,30,000 करोड़ डलरको स्तरसम्म बढ़ाउनका लागि वैश्विक सामूहिक प्रयास हुन जरूरी रहेको छ। ब्राजिलको बेलेममा COP30 जलवायु शिखर सम्मेलनको मुख्य स्थलमा हिज आगो लाग्दा 13 जना घाइते भएका छन्। आगलागी समारोह स्थल ब्लू जोनमा भएको हो, जसकारण हजारौं सहभागीहरूलाई बाहिर निकालिएको थियो। यहाँ सबै बैठकहरू, वार्ताहरू, मीडिया सेन्टर अनि मुख्य प्लेनरी हल सहित सबै उच्च स्तरीय विशेष व्यक्तिहरूको कार्यालय स्थित छ। आयोजन समितिले भनेको छ, घाइतेहरूलाई घटनास्थलमा नै चिकित्सा सुविधा प्रदान गरियो तथा उनीहरूको स्थितिमा नजर राखिएको छ। उहाँलाई संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेस कार्यक्रम स्थलमा उपस्थित थिए। उहाँलाई संयुक्त राष्ट्र सुरक्षा विभागद्वारा बाहिर निकालियो। भारतका पर्यावरण मन्त्री भूपेन्द्र यादव अनि भारतीय प्रतिनिधि मण्डल पनि आगो लागेको समय ब्लू जोन भित्र थिए। उहाँहरूलाई पनि सुरक्षित बाहिर निकालिएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रेल समाचार। कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, देशमा कुल खाद्यान्न उत्पादनमा 8% को रेकर्ड वृद्धि दर रहेको छ। नयाँ दिल्लीमा वर्ष 2024-25 का लागि खाद्यान्न उत्पादनको अन्तिम अनुमान जारी गर्दै उहाँले यो जानकारी दिनुभयो। श्री चौहानले भन्नुभयो, पछिल्लो 10 वर्षमा भारतको कुल खाद्यान्न उत्पादनमा 10 करोड़ 60 लाख टनभन्दा अधिकको बढ़ोत्तरी भएको छ। उहाँले भन्नुभयो, देशमा चामलको उत्पादन पछिल्लो वर्षको 1378 लाख टनबाट बढेर 1501 लाख टनको रेकर्ड स्तरमा पुगेको छ। गहुँको उत्पादन पनि पछिल्लो वर्षको 1132 लाख टनदेखि 46.53 लाख टन बढेको छ। कृषि मन्त्रीले भन्नुभयो, सरकार कृषि अनि किसानहरूलाई सर्वोच्च प्राथमिकता दिँदै उनीहरूको कल्याणको उपाय जारी राख्नेछ। नरेन्द्र मोदी सरकारद्वारा विभिन्न क्षेत्रमा जीएसटी दर घटाएपछि 22 सेप्टेम्बरदेखि जीएसटी बचत उत्सव शुरू भएको थियो। यसले देशभरिका नागरिकहरूलाई लाभ भइरहेको छ। आज हामी नयाँ जीएसटी दरले कृषि क्षेत्रमा नागरिकहरूलाई कस्तो मदत प्राप्त भइरहेको छ सोबारे कुरा गर्नेछौं।
The next generation GST have brought relief to the agriculture sector by reducing tax burden on inputs, machinery and allied activities, making farming more efficient for millions of Indian farmers. Fertilizer raw materials such as ammonia, sulfuric acid and nitric acid now attract only 5% GST instead of 18%, ensuring better availability of affordable fertilizers. Similarly, micronutrients used to improve soil health and crop quality have also been placed under the 5% GST slab, making them more accessible to farmers. Furthermore, farm machinery like tractors with engines below 1800 cc now carry a GST rate of just 5%, down from 12%, making mechanization affordable for farmers. Talking to Akashvani News, B. Narayan Swamy, a former scientist from Bengaluru, hailed the government's move and said that reduction of taxes in the sector is helping the farmer families across the country. He
केन्द्रीय मन्त्री जी किशन रेड्डीले नयाँ दिल्ली स्थित ओमानको दूतावासमा ओमानको 55औं राष्ट्रिय दिवसको कार्यक्रममा भारतको प्रतिनिधित्व गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री रेड्डीले भन्नुभयो, भारत र ओमानले कूटनीतिक सम्बन्धको 70 वर्ष पूरा गर्दैछन् र दुई देशबीचको रक्षा, व्यापार, ऊर्जा, संस्कृति र जनता बीचको सम्बन्धमा साझेदारी गहिरो हुँदै गएको छ। श्री रेड्डीले भन्नुभयो, विगत 4 वर्षमा भारत र ओमान बीचको द्विपक्षीय व्यापार दोब्बर भएर 10.6 अरब अमेरिकी डलर पुगेको छ। बंगलादेशको अवामी लीग पार्टीले हिज मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारमाथि आरोप लगाउँदै भनेको छ, 14 महिनाको उनीहरूको कार्यकालमा 4177 हत्याको मामिला दर्ता गरिएको छ। अवामी लीग पार्टीले भनेको छ, यस अवैध सरकारको शासनमा ढाकामा मात्रै 456 हत्या दर्ता भएको छ। यस्ता धेरै हत्याहरू भएको छ जो दर्ता भएको छैन। मानव अधिकार समूहको भनाइ अनुसार यस अवधि देशभरिमा 216 जनालाई कुटेर मारिएको छ। पुलिसले बताए अनुसार अपराध यसकारण बढ़िरहेको छ कि लुटिएको हतियारहरूमा 25% हतियार अझै पनि गायब छ। पार्टीले भनेको छ, सत्तामा आएपछि युनुसले धेरै अपराधीहरूलाई मुक्त गरेको छ। भारतीय रेल गुरू तेगबहादुरको शहीद दिवसको अवसरमा श्रद्धालुहरूको यात्रा सुगमताका लागि दुई विशेष रेलगाड़ीहरू चल्ने भएको छ। रेल राज्य मन्त्री रवनीत सिंह बिट्टूले यसको घोषणा गर्नुभयो। रेल मन्त्रालयले बताए अनुसार पटना साहिब स्पेशल अनि पुरानी दिल्ली स्पेशल ट्रेन सेवा भोलिदेखि शुरू हुनेछ। मौसम विभागले आगामी 2 दिनसम्म अण्डमान र निकोबार द्वीपहरूमा भारीदेखि अधिक भारी वर्षाको पूर्वानुमान गरेको छ। विभागले आगामी 3 दिन केरला, माहे, तमिलनाडुमा भारी वर्षाको अवस्था रहने पूर्वानुमान गरेको छ। यसका साथै विभागले आगामी 2 दिनसम्म पश्चिम मध्य प्रदेशका केही भागहरूमा शीतलहर छाउने अनुमान गरेको छ। यसैबीच दिल्ली र एनसीआरमा वायुको गुणस्तर निकै खराब श्रेणीमा दर्ता गरिएको छ। वायु गुणस्तर सूचकांक बिहान 6 बजे 374 रेकर्ड गरेको थियो। खराब वायुको गुणस्तरलाई ध्यानमा राख्दै वायु गुणस्तर व्यवस्थापन आयोगले राष्ट्रिय राजधानी र छेउछाउका क्षेत्रहरूमा ग्रेडेड रेस्पोन्स एक्सन प्लानको तेस्रो चरण लागू गरेको छ। भियतनाममा बाढ़ी अनि भूस्खलनबाट मर्नेहरूको संख्या बढेर 41 पुगेको छ। पछिल्लो 3 दिनमा मध्य भियतनामको धेरै भागहरूमा 150 सेन्टिमिटर भन्दा अधिक वर्षाका कारण क्षेत्रमा पानीको स्तर अझ बढेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी G20 नेताहरूको 20औं शिखर सम्मेलनमा भाग लिनका लागि आज जोहान्सबर्ग पुग्नुहुनेछ। केन्द्रीय पर्यावरण, वन एवं जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले वैश्विक सम्पदा भेदलाई दूर गर्न वित्तीय सहयोग बढ़ाउने तत्काल आवश्यकता रहेको बताउनुभयो। कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, देशमा कुल खाद्यान्न उत्पादनमा 8 प्रतिशतको रेकर्ड वृद्धि दर रहेको छ। बंगलादेशको अवामी लीग पार्टीले मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारमाथि 4177 हत्याको आरोप लगाएको छ। अनि मौसम विभागले आगामी 2 दिनसम्म अण्डमान र निकोबार द्वीपहरूमा भारीदेखि अधिक भारी वर्षाको पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।